Hello lasso फ्यापुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले new day new vlog start गरिसकेको छु साथीहरू। हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज साथीहरू हिजोदेखि पानी परेको परेकै नन स्टप पानी परेको परेकै, हिजो पनि मैले केही गर्नु पाइनँ होइन। अब लाइक हुन्छ नि दिनै यति अल्छी लाग्दछ, कहीँ जानु सकिनँ। अनि मलाई चाहिँ हिजो त्यो दिन देखेरै अब हुन्छ नि पानी परेको परेकै चिसो बढ्यो होइन। अनि पानी परेपछि त चिसो हुन्छ नि त। अनि सो त्यही भएर चाहिँ मैले चाहिँ हिजो चाहिँ के अरे म गोरुको मासु लिनु जानु पर्यो फार्ममा भनेर सोचेँ होइन। अनि निस्किनु पर्यो भनेको पानी कत्रो पर्यो, अनि हिँड्नै अब एक्लै भएँ, अब ठिकै छ भनेर हिँड्नु अल्छी लाग्यो। अनि आज पनि पानी चाहिँ परिरहेछ, कन्टिन्यू परेछ पानी, तर आज चाहिँ त्यस्तो धेरै छैन, सिम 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 पानी चाहिँ परिरहेछ। म हजुरलाई देखाउँछु ल, पानी चाहिँ परिरहेछ होइन। तर पनि आज चाहिँ मैले मेरो छोरा एड्रियल चाहिँ साथी ल्याएर चाहिँ म मासु लिनु। हाई बेबी, हाई भन्नु न। अनि मेरो छोरा र म चाहिँ दुईजना आमा छोरा भएर फार्म जाँदैछौँ मासु लिनु लागि होइन। गोरुको मासु लिनु लागि चाहिँ हामी फार्ममा जाँदैछौँ। अनि आज चाहिँ हामी दुईजना आमा छोरा मात्रै छ। मलाई चाहिँ सुप खानु यति मन परेछ साथीहरू, गोरुको त्यो खुट्टी हुन्छ नि, खुट्टीभित्रको त्यो मासु कति मिठो हुन्छ होइन। मलाई चाहिँ सुप खानु यस्तो मन परेछ यो पानी परेकोले गर्दाखेरि। सो त्यही भएर चाहिँ आज चाहिँ म गोरुको खुट्टा लिनु जानेछु। सो हेर्दै गर्नुहोला साथीहरू। अनि अब अहिले भरे म हजुरहरूलाई भन्नेछु होइन एउटा कुरा। अब आज मैले बिहानै भर्खरै देखेँ, एकदमै धेरै दुःख लाग्यो। अब हुन्छ नि के भन्नु, अब लाइक हुन्छ त्यो त पर्नेलाई मात्रै थाहा हुन्छ होइन, पर्नेलाई चाहिँ थाहा हुन्छ। हुनु त अब कस्तो भने दैवको लीला कसैले रोकेन नि रोकिँदैन होइन। कसले कति बेर कसलाई कतिखेर के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। सो अब म त के भन्छ नि, अब भन्ने उयो नै छैन क्या। अनि हजुरहरूले पनि सायद देखिहाल्नुभयो होला, यता हाम्रो बेबो बहिनीको बोजू हुन्छ नि, उहाँ चाहिँ बित्नुभयो होइन। मैले चाहिँ आज बिहान मात्रै चाल पाएँ। मैले मेरो बहिनी सिजलिङ रोहिणीको भ्लगबाट चाल पाएँ। अनि मलाई एकदमै नराम्रो लाग्यो। अब हुन्छ नि मैले हिजो अस्ति नेपालमा घुम्नु जाँदाखेरि चाहिँ त्यतिखेर बोजूको खुट्टा काटेर चाहिँ उहाँलाई घोपा क्याम्पमा राख्नुभएको थियो। त्यहाँबाट चाहिँ म जाँदा चाहिँ डिस्चार्ज गर्दैछ भन्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर भेट्नु पर्ने रहेछ जस्तो लाग्यो होइन। हुनु त मान्छेको दिन अब कतिखेर के हुन्छ कसलाई थाहा हुन्छ र। अनि अब ठिकै छ नि त, अब बोजूलाई भर्खर त डिस्चार्ज गर्दै रहेछ, अनि अब भेट्छु फेरि नेक्स्ट टाइम भेट्छु म भनेर चाहिँ म चाहिँ त्यो वेले फर्केर आएँ। तर भेट्नु पर्ने रहेछ हुन्छ नि, त्यो चाहिँ अहिले मलाई फिल भइरहेको छ। तर पनि अब केही छैन, रेस्ट इन पिस बोजू होइन। धेरै धेरै माया, धेरै सम्झना छ हजुरलाई। हजुरको आत्माले शान्ति पाओस्, हजुरको वैकुण्ठमा बास होस् होइन। म अब अनि बेबोलाई प्लस बेबोको फ्यामिलीलाई चाहिँ स्टे स्ट्रङ भन्न चाहन्छु। अब हुनु त अब मान्छे नमरेको सहर छैन, घर छैन होइन। सबैजनाको अब त्यो सबैलाई परेकै हो, नपरेको होइन। सो त्यही भएर स्ट्रङ, बी स्ट्रङ भन्न चाहन्छु। हुनु त अब मुखले बोल्नु सजिलो छ, तर अब जसलाई परेको छ उहाँहरूलाई नै थाहा हुन्छ। अनि अब के भन्नु साथीहरू, मसँग त भन्ने शब्द नै छैन। अनि अब यति नै भन्न चाहन्छु। सो हेर्दै गर्नुहोला म हजुरहरूलाई। अहिले एकछिनमा म त ड्राइभ गर्नुपर्ने हुन्छ नि त, 45 मिनटको ड्राइभ हुन्छ। त्यसो त्यही भएर चाहिँ अब म चाहिँ गाडी कुदाउँछु। सो हजुरहरूलाई म फार्ममा पुगेर भेट्नेछु। सो हेर्दै गर्नुहोला। फाइनली हामी चाहिँ यहाँनिर फार्ममा आइपुगेको छौँ। अनि यहाँनिर मैले मेरो अर्डर दिइसकेँ अनि मेरो टिकट चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ एकदमै अर्ग्यानिक कुराहरू पाउँछ कि, जस्तै यो बयममा राखेको अचारहरू भयो होइन, सबै कुरा नै यतापट्टि लोकल अन्डाहरू पनि पाउँछ, यतापट्टि लोकल अन्डाहरू पनि पाउँछ। अनि अब यस्तै छ, हजुरहरूलाई म अहिले भेट्नेछु बाहिर गएर चाहिँ। ल यत्तिकै मान्छे छ कि यहाँनिर चाहिँ, त्यसो त्यही भएर चाहिँ म सानो स्वरले बोलिरहेको छु। साथीहरू मैले चाहिँ पैसा नि पे गरिसकेँ होइन, लाइनमा बसेँ। Thank you. So this is the beef, right?
Yeah, that's beef.
Okay, thank you so much. No, in my car. Okay, let's go. अनि मेरो चाहिँ मासु पनि ल्याइदिएछ कि, अब चाहिँ जाने, यिनीहरूले आफै ल्याइदिन्छ। सो एकछिन पर्ख्नुहोस् है त। साथीहरू म चाहिँ यहाँनिर मासु लिन आएको थिएँ होइन।
अस्ति पनि 2-3 खेप भयो क्या यही प्रब्लम आएको। मैले मासु चाहिँ फर्काइदिएँ, किनभने हामीले पैसा लगाएर खाइसकेपछि भनेको त मासु फ्रेस हुनुपर्छ नि त। यिनीहरूले जहिले पनि फ्रेस भयो मासु भनेर भन्छ क्या, एभ्रिडे हामी काट्छौँ मासु फ्रेस हो भन्छ, तर यस्तो ढुङढुङती गनाएको थियो, कालो न कालो मासु, लाइक हरियो भइसकेको थियो क्या मासु। अनि मैले त 150 लाइक अलमोस्ट 160 तिरिसकेको थिएँ सबै मासुको पैसा। अनि त्यो त म त त्यत्रो पैसा खर्च गरेर त्यस्तो मासु कुहिएको मासु त म लाँदिनँ नि त, सिनो सरीको मासु त। अनि यहाँनिर एउटा कालेनी र एउटा खैरेनी रहेछ होइन यहाँनिर। अनि त्यो दुईजनासँग चाहिँ मेरो भनाभैरी चल्यो होइन। अनि मलाई त रिस उठ्यो। अनि मैले भने तेरो मासु तिमीहरूले नि मासु खान्छौ होइन, त्यो मासु आएर हेर त त्यसो भए। अब उनीहरू त त्यहाँको ओनर जस्तै हो नि त, भन्नाले ओनर होइन, त्यहाँ काम गर्ने मान्छे हो। सो उनीहरूले त त्यस्तो न अब भन्नु मिलेन। साथीहरू, म चाहिँ यो मासु लिने ठाउँबाट यता हाम्रो दिदीको घरमा आएको छु कि, त्यसले मलाई कल गरेर बोलाएको बोलाएकै यता निस्केर जा न, निस्केर जा भन्दै भन्यो नि त। अनि सो त्यही भएर चाहिँ म यहाँ दिदीको घरमा आउँदैछु। मैले त्यो मासु ल्याएको ठाउँबाट नि कार्ड धसेको थिएँ, क्यास रिफन्ड गरिदिएँ उनीहरूसँग। क्यास कार्डमा मेरो पैसा पसेन क्या, मैले पैसा रिफन्ड गरिदिएँ भनेको थिएँ नि त। यस्तो धेरै सिनो त्यो गन्धे कहिलेदेखिको मासु भिडाउनु खोजेर बिजनेस त गर्नु त खोज्छ, तर मान्छेको त्यो ज्यानमै खेलबाड गर्ने खालको बिजनेस गर्छ, खै के खालको हो। यसो खा ए आएछ त, आएछ। ऊ ठुलो मामी हाउस भनेको होइन भन्छ, गाडी फर्काउनु भन्छ। अस्ति उता गएको थिएँ नि त, त्यही यो सरी किन यता आएको थिएन नि त, त्यही भएर। लु हिँड, यो पैसा यहाँ उयसमा राख्दै राख्दै पैसा र कार्ड हेर्न, यसलाई फेरि खुट्टा किल्चेर यो कार्ड पनि राख्दै पर्छ।
नानी ल्याउनुको लागि छ क्या नि।
अब नानी लिनु जाने कि आउँछ?
यहाँ यहीँ हो नि हो कि आउँछ
ए गाडीले ल्याउँदैन अनि?
गाडीले त अनि यहाँ ल्याइदिन्छ।
ए ल, हात गनाएर म हात धुनु पऱ्यो। अब यो अघिको मासु ल्याउने हौ, यहाँ पानी परेर कस्तो हिलो हिलो के भएर चाहिँ त्यही हाल्दैन हुन्छ।
कता राखिदिनु? यहाँ राख्नु।
अनि आइपुगेको छैन नानी?
अह अब आउँछ 4 बजी आइपुग्नु पर्ने अब आइपुग्नु
कति बजी आउँछ गाडी? ए ल ल लु, म चाहिँ यहाँ दिदीहरूकोमा आइपुगेँ। अब मासु पनि ल्याउला भनेको ल्याएको ल्याएकै भयो। त्यसमा त्यो गन्धे मासु सडेको गलेको भिडाउनु खोज्छ नि।
यता आइज नि, यता कहाँ यताबाट
ल आउनु बेबी यता। ए, अहिले चाहिँ म यहाँ दिदीहरूकोमा आएको छु। अब एकछिनमा जाने, एकछिन बसिवरी। खै छैन बाबाआमा कता गयो?
सबैजना यहीँ घरमै छ।
ए ल
यहाँभित्र खोल्नु
लु, यहाँ चाहिँ हाम्रो अञ्जनाले चाहिँ मोमो बनाएर रहेछ। अब मोमो खाने हो। यता भाइ हाई। पानी परेर बाहिर कस्तो दिनै कस्तो अल्छी लाग्दो भएको छ हौ। लु यता यता मेरोमा मात्रै देखिरहेको छ, आमा देख्दैन। लु है साथीहरू, म त भोक लागेर आज बिहान कति घरबाट 1:30 हिँडेको, खानासाना नखाइ हिँडेको नि त आमा छोरा। अनि मासु लिएर चाहिँ टक्कसँगले गोरुको खुट्टाको हामी गर्नु न बाबा भयो। अनि गोरुको खुट्टाको टक्कसँगले सुप खाउँला भनेर चाहिँ गएको थिएँ, तर भने जस्तो भएन। अब के गर्नु, कुहिएको मासु भिडाएपछि अब आफूलाई पनि पैसा तिरेर चाहिँ त्यस्तो ल्याउनु मन हुँदैन। अनि अहिले चाहिँ म दिदी घरमा आएको छु। अनि यसले चाहिँ मोमो बनाएको रहेछ, अनि मोमो बनाएर दियो। अनि मैले चाहिँ यहाँनिर भोक लाग्यो कि नुडल्स खान आँटेको सुप। सो अहिले एकछिनमा हजुरहरूलाई भेट्दैछु है त। अब चाहिँ म चाहिँ यहाँबाट हिँडेको दिदी घरबाट। अनि यहाँ हेर्नु न मेरो छोला, अम्मै पच्च नि खान्छ पच्याएर हेर्नु नि, बाई गरिदिनु।
उता उता दादालाई बाई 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 होइन आउने अरे हौ, ला
अब म त लाँदिनँ, पच्याएको पच्याइरहेछ।
आउने पो भन्दैछ हौ।
पानी कस्तो परिरहेछ हेर्नु नि साथीहरू। अब घर जान आँटेको। अनि अब यस्तै छ। अब म त लाँदिनँ, पच्याएको हेर्नु नि, बाई गर्नु।
ला हुँदैन हुँदैन नानी, बाई आसु भन्नु, आसुलाई बाई बाई आसु, आसु बाई बाई सी you
मैले बज्नु ल, कस्तो पचाएको नि हौ सानो मान्छे पच्याएको।
भनिरहेको छ त्यो हेर्न। अबि अबि के भयो? नो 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 ला हुँदैन बेबी।
साथीहरू हेर्नु न, पानी त बिहानदेखि हिजोदेखि अस्तिदेखि परेको परेकै कन्टिन्यू परेको छ। अनि म चाहिँ यता मेरो दिदी घरमा आएको थिएँ। अब अनि त्यसले मलाई मोमोहरू के के पकाएर राखिदिएको थियो। अनि आइज कि आइज बनाइरहेको थियो नि त। अनि आउँदा त्यो म जुन चाहिँ मासु ल्याउने ठाउँबाट आउँदाखेरि चाहिँ बाटोमै पर्छ क्या मेरो दिदीको घर। अनि यहाँनिर अनि दिदी घरमा निस्केँ। अब यसले मलाई बोलाएको बोलाएको गरेपछि आउनै पर्यो। अनि म यहाँ आएर चाहिँ नेलेसकोमा मोमोसम्म खाएँ होइन। अनि त्यहाँदेखि फेरि मैले उयो पनि खाएँ, म्यागीहरू पनि खाएँ।
अब चाहिँ भने म घर जान्छु। मलाई एकदमै आजको दिन मेरो यस्तो खल्लो भयो, लाइक चोक्टा खानु गएको बुढी झोलमै डुबेर मरी भने जस्तै नै भयो। सो ठिकै छ, अब कोही कोही बेला त्यस्तै हो मान्छेको, अब होइन सधैँभरि एकै नासो हुन्छ भन्ने हुँदैन। तर म चाहिँ यति चाहिँ के भन्छु भने आफ्नो राइट छ र तपाईँले अब हुन्छ नि पैसा लगाइसकेपछि भनेको चाहिँ राम्रो क्वालिटी होस् भन्ने जसको पनि चाहना हुन्छ होइन। र मैले चाहिँ अब त्यो मासु चाहिँ मैले हजुरहरूलाई म अझै म त्यो कुरा डिटेली म हजुरहरूलाई घरमा पुगेर भन्छु। अब चाहिँ भने म ड्राइभ गर्न आँटेको नि त, सो हजुरहरूलाई म घरमा पुगेर चाहिँ मजाले के भएको थियो भनेर भन्छु है त साथीहरू। सो हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ घरमा पनि आइपुगेँ होइन, अनि कोठामा बसिरहेको छु। अनि ब्याक टु the point, अघिको कुरामा आउँ, त्यहाँनिर मासु ल्याउने ठाउँमा के भएको थियो भनेर। अनि कस्तो भयो भने त्यो जुन चाहिँ मान्छे थियो नि मेरो त्यो गोरुको मासु गाडीमा लगाइदिने, उसले चाहिँ के अरे दुईवटा बिफको मासु हो। अनि मैले पनि सोधेँ यो बिफको हो भनेर, अँ भनेर उसले गाडीमा राखिदियो होइन। अनि म चाहिँ जहिले पनि मासुहरू लिनु जाँदा ओर्दा चाहिँ चेक गर्छु क्या झोला खोलेर, किनभने ट्रस्ट छैन क्या उनीहरूसँग, ट्रस्टै छैन। अब हुनु त हामी पनि उस्तै हो, त्यहाँ त्यो ठाउँमा अब राम्रो छैन भन्दा भन्दै अब हामी जाने पनि उस्तै हो। पहिला पनि मैले दुईचोटि होला हौ साथीहरू, दुईचोटि भयो यसरी कुहिएको मासु। हामीले त्यो उनीहरूले त नि माथि माथि फ्रेस मासु राखेर तल तल बिबिचमा कुहिएको मासु उसरी राख्छ कि, उसरी झुक्क्याएर दिन्छ क्या। अनि घरमा ल्याइसकेपछि त अब त्यत्रो 50 मिनट ड्राइभ गरेर जानुपर्छ, झन्डै 1 घन्टा। आज त पानी परेर 1 घन्टै भयो होइन, बाटो जाम त्यस्तै। अनि त्यत्रो टाढो ड्राइभ गरेर गइसकेपछि भनेको त अब हुन्छ नि जसले पनि मान्छेले अब त्यहीँबाट यहीँ नजिकैको बजारबाट ल्याउँदा पनि जसलाई पनि त राम्रो फ्रेस खानु मन लाग्छ नि त आफूले पैसा तिरिसकेपछि भनेको। अनि त्यहाँदेखि मैले चेक गरेँ, किनभने मेरो हस्बेन्ड मेरो सासू ससुरा जहिले पनि चेक गरेर ल्याउने, तिनीहरूले त मासु कुहिएको भिडाउँछ भनेर भन्नुहुन्थ्यो क्या। अनि मैले अब किनभने मेरो बहिनी पनि त सुत्केरी छ, अनि उसको लागि पनि भनेर मैले 160 टोटल गरेर 160को मासु ल्याएको हो नि त। अनि सुत्केरीको लागि पनि हो, अनि घरमा पनि हुन्छ भनेर ल्याएको। अनि मासु त भन्नुहुन्छ नि साथीहरू, बोर त्यो प्लास्टिक क्लियर प्लास्टिक हुन्छ नि त, छ्याङछ्याङ देख्छ। त्यो मासुको झोला खोलेर हेरेको त नि साथीहरू यस्तो गनाएको क्या मासु पनि। अब त्यो फल मासु फ्रेस मासु कस्तो ताजा हुन्छ, रातो रातो होइन, त्यो त कालो न निलो न निलो, हरियो न हरियो, कस्तो सडेको मासु, त्यो छुँदै यस्तो त्यो सिनो गनाएको क्या साथीहरू। अनि मलाई त अब चित्त बुझेन। अनि मैले लगेँ बोकेर दुइटै मासु नानीलाई गाडीमा राखेँ, अनि दुइटै मासु बोकेर लगेर त्यो त्यहाँको दैलो, त्यहाँको स्टोरको दैलो अगाडि मैले लगेर त्यहाँनिर राखिदिएँ। अनि त्यहाँको मान्छेलाई बोलाएँ, के भयो भन्यो। अनि मैले भने यो मासु फ्रेस होइन, तिमीहरूले कति दिनको मासु हामीलाई दिएको हो, म यो लाँदिनँ। मैले सिधै भने म यो मासु लाँदिनँ, मलाई मासु सुरुमा चाहिँ मैले भने मासु एक्सचेन्ज गरिदे, मलाई फ्रेस मासु दे, म यो मासु लाँदिनँ भने। अनि त्यहाँको एउटा खैरेनी आयो, अनि त्यो खैरेनीले चाहिँ के भन्यो भने हामी मासु एक्सचेन्ज गर्दिनौँ, पैसा रिफन्ड गरिदिन्छौँ भन्यो। अनि मैले भने ठिकै छ, किनभने मासु दिएन भने त मेरो पैसा त डेफिनेटली उनीहरूले मलाई दिनै पर्छ, अनि ठिकै छ नि त, मलाई पैसा रिफन्ड गर भने। अनि हो त्यो हो यो मैले मासु लगेर त्यो दैलो अगाडि राख्दाखेरि चाहिँ एउटा अफ्रिकन बाजे हुनुहुन्थ्यो, उहाँले पनि त्यहीँबाट मासुहरू लानु हुँदो रहेछ नि त। अनि उहाँले चाहिँ बिचरा जर्किनको एक जर्किनको दुध बोक्नु भएको थियो, अनि मासु पनि अर्डर गर्नुभएको रहेछ त्यो बाजेले, तर मासु चाहिँ बाजेको आइपुगेको थिएन, पैसा चाहिँ बाजेले तिरिसक्नु भएको रहेछ। आमामा हात गल्यो फोन उचालेकोले। अनि पैसा चाहिँ बाजेले तिरिसक्नु भएको रहेछ, अनि मासुको लागि चाहिँ वेटिङमा बस्नुभएको रहेछ होइन बाजे। अनि बाजेले पनि त्यो मैले मासु त्यहाँनिर देखाउँदाखेरि चाहिँ बाजेले पनि बिचरा के भन्नुभयो भने यिनीहरूले जहिले यसै गर्छ, अस्ति मलाई पनि त्यस्तै भएको थियो, मासु यस्तै क्या अब कहिलेको सडेको मासु परेको थियो भनेर बाजेले त बिचरा अब उसले नि त भोगेको कुरा त भन्नुभयो नि त होइन बाजेले। अनि के अरे उस्तै कुरा गर्नुभयो नि त, अस्ति पनि मलाई यस्तै उनीहरूले मासु कुहिएको भिडाएको थियो यहीँबाट हो भनेर बिचरा बाजेले होसो भन्नुभएको थियो कि त्यो खैरेनीले त यसो अरे, त्यसो भए तैँले पनि मासु नलैजा, तेरो म पैसा रिफन्ड गरिदिन्छु, तँलाई तँ आइन्दादेखि मेरो स्टोरमा सपिङ गर्नु नआइज बुझिस्, तैँले मेरो मासु यहाँबाट मासु नलैजा भनेर बाजेलाई भन्यो त्यो खैरेनीले होइन। अनि मलाई त सिरी तात्यो, किनभने उसले त बिचरा मलाई भनेको हो नि त, उसलाई त भनेको होइन नि त। अनि तेरो पैसा लैजा, अबदेखि तँ नआइज, उसको कस्टमर भड्कायो भनेर क्या त्यो बाजेले भड्कायो भनेर चाहिँ त्यो खैरेनीलाई रिस उठेको।
अनि खैरेनी बाजेसँग रिसाएर नि बाजेले बिचरा होइन मैले त जे थियो त्यही कुरा फ्याक्ट गरेको हो अनि भनेर बाजेले सरी सरी भनेन त्यो खैरेनीलाई। अनि मैले बाजेलाई के भने भने तैँले किन सरी भन्छस्, त्यो तेरो पैसा हो, तैँले पैसा लगाएर किनेपछि तैँले राम्रो कुरा हेल्दी खानेकुरा राम्रो फ्रेस खानेकुराहरू खानुपर्छ, तँ यस्तो कुहिएको मासुलाई यिनीहरूलाई सरी भन्छस्? Don't say sorry. यहाँनिर अमेरिकामा धेरै स्टोरहरू छ, स्टोर यहाँ मात्रै छैन, तैँले सरी नभन, तेरो गल्ती होइन, मेरो गल्ती होइन, यिनीहरूको गल्ती हो, यिनीहरूको कस्टमर सर्भिस पुवर हो, तैँले सरी नभन भने होइन बाजेलाई मैले। अनि मैले त सरी पनि भनेन, मैले केही पनि भनेन, किनभने उनीहरूको गल्ती छ। अनि त्यो अर्को काउन्टरमा त्यो जुन चाहिँ अब त्यो पैसाहरू उयो गर्नेमा त्यो बसेको हुन्छ नि, केसियरमा बसेको हुन्छ नि, अहिले एउटा नयाँ केटी हायर गरेको छ कालेनी भन्नाले त्यो केटी नै अफ्रिकन भनौँ न होइन। अनि त्यो केटी हायर गरेको त्यसलाई त मैले पहिला पहिला कहिले नदेखेको, मैले आज फर्स्ट टाइम देखेको होइन। त्यो केटीले त मलाई त हाम्रो स्टोरमा कहिले पनि यसरी के अरे उयो हामी सडेको गलेको बेच्दिनौँ, एभ्री डे हामी फ्रेस मिट कट गरेर हामी बेच्छौँ होइन भन्दै पो मलाई उसो भन्छ दुईजना मिलेर त्यो र त्यो अर्को खैरेनी होइन। मेरो पाला दुईजनालाई तिमीहरू बाहिर आइज भने होइन, तिमीहरू बाहिर निस्कि बाहिर आइज भने नि आयो होइन। अनि मेरो पाला झोला त्यो बाहिर राखेको थिएँ नि त्यो जुन चाहिँ मैले दैलो अगाडि, त्यो दैलो अगाडि राखेको झोला मैले यो मासु हेर सुङ, तँ यस्तो मासु खान्छस्, तँ यस्तो खालको डेट यो म कहिलेदेखिको सडेको गलेको मासु तँ खान्छस् भनेर अब मलाई रिस उठ्यो नि त। उनीहरूले मलाई ट्रस्ट गरेन क्या, कसैले कम्प्लेन गरेको थिएन मासुको बारेमा, तँ र यो बाजे मात्रै हो कम्प्लेन गर्ने भन्दै मलाई भनी। अनि मलाई त फेरि अब म पनि त अब कस्तो भने म चाहिँ कस्तो खालको मान्छे भने नि साथीहरू, एकदम मलाई माया लाग्छ होइन, अर्कालाई भनि नहालौँ भन्ने खालको मलाई चाहिँ, म चाहिँ त्यो सोच्छु। तर कस्तो भने नबोल्दाखेरि मान्छेलाई कतिसम्म गर्छ भनेर चाहिँ यहाँबाट चाल पाउँछ क्या। अनि म त फेरि अरू जस्तो चुप लाएर बस्नेमा पर्दिनँ, आफ्नो राइटमा त म त साँच्चै नै भन्छु होइन, बरु म मर्नु परोस् तर म मेरो राइट छ भने म कहिले कदापि म डराउनेवालामा चाहिँ पर्दिनँ होइन। अनि त्यो केटीलाई मैले बाहिर बोलाएर यो मासु हेर भनेर सुँघ्नु लगाएको कि अब उसलाई पनि फिल भयो नि त त्यो मासु कुहियो के भनेर। अनि नाक बङ्गाइ होइन, अनि मलाई त रिस उठ्यो। अनि तैँले त खान्छस् भने तँ यस्तो मासु पनि खान्छस् त भनेर ओ my God भनेर मैले त्यसकै मुखमा भनेदेखि चुप्प लाग्यो। अनि भरे पैसा रिफन्ड गर्नु लागि तेरो एकाउन्ट नम्बर कति हो भनेर सोध्यो। अनि तैँले मेरो ब्याङ्क कार्ड युज गरिसकेपछि तैँले मेरो एकाउन्ट नम्बर सोध्छस्, तेरो सिस्टममा हुन्छ, यहाँ छ रिसिप्ट भनेर देखाइदिएँ। अनि भरे निकै बेर कोसिस गरेँ, त्यसले जानिन, त्यो भर्खर नयाँ हायर गरेको छ नि त, त्यसले रिफन्ड ब्याक गर्नु जानिन, निकै बेर लगायो। अनि भरे फेरि एकछिनमा तँलाई क्यास दिन्छु हुन्छ अरे, हुँदैन, मैले जसरी तिमीहरूलाई कार्डबाट पे गरेको थिएँ त्यसरी नै मलाई ब्याक टु मेरो कार्डमा पे गर, मलाई रिफन्ड क्यास गर्दै नगर भनेर मैले पनि तिनीहरूलाई, मलाई त्यसले अक्कडे खोजेपछि मैले पनि त्यसलाई त्यस्तै त्यस्तै प्रश्न गरेँ होइन। भरे लास्टमा कति बेरमा पनि त्यसले सकिन, त्यसको कस्टमरहरू यत्तिकै लाइनमा उभियो, मैले त टाइम लिएँ तर भएसक मेरो पैसा चाहिँ कार्डमै हालिदियो जस्तो खालको कुरा गरेँ नि त। अनि उसलाई पनि भरे चाहिँ अब यसले चाहिँ ए अब यसले त यो पनि अब बोल्ने नै टाइप खालको रहेछ, अब हाम्रै गल्ती हो भने जस्तै गरेर अनि बोलायो होइन मलाई। अनि साइडमा बोलाएर तँलाई म क्यास दिन्छु प्लिज, म किनभने मान्छे लाइनमा धेर भयो, त्यसो नगर्न ल, तिमीहरूले पनि बोल्नु सिक्नुपर्छ, किनभने कसैले पनि पैसा आफ्नो पैसा लगाइसकेपछि त्यस्तो सडेको मासुहरू लाग्दैन। मलाई तेरो स्टोरमा सपिङ गर्नु पनि मलाई परेको छैन। र एउटा कुरा भन्छु भने तिमीहरूको कस्टमर यति धेरै पुवर छ, मलाई त तिमीहरूले जस्तो बिहेभ गर्छ नि त्यस्तै रिभ्यू दिन्छु तिमीहरूको। म त साँच्चै मैले त भनिदिएको कि डाइरेक्ट, त्यहाँदेखि चुप लाग्यो। अनि गाडी स्टार्ट गरेर म यता आएँ होइन, मलाई निकै बेर मलाई रिस उठ्यो क्या, अब कुहिएको मासु देखिरहेको छ, उनीहरूले सुँघिरहेको छ र पनि फ्रेस मासु भनेर जित्नु खोज्छ। अनि म चाहिँ यति नै भन्छु कि यदि हजुरहरू ह्यारिसबर्ग नजिकै होइन, कार्लाइल नजिकै अथवा लेनकास्टर जहीँबाट नि नजिकै तपाईँहरू त्यो स्टोरको नाम चाहिँ म अब मेन्सन कसरी गर्नु, हुनु त अब अर्काको बिजनेसलाई कसैलाई पनि डाउन गर्नु भन्ने त त्यो धारणा त होइन, तर पनि प्लिज यसो मासुहरू के के किन्दाखेरि चाहिँ एकताल के हो राम्रोसँगले चेक गरेर किन्नु होला, किनभने हाम्रो हेल्थ सबैभन्दा ठुलो हाम्रो हेल्थ हो होइन। अनि मान्छेहरूले खै के सोचेर हामीलाई उसरी गलेको मासु सडेको मासु भिडाउँछ त्यो कुरा चाहिँ म जान्दिनँ, तर प्लिज किनभने अब आफ्नो हाम्रो हेल्थ त सबैभन्दा ठुलो कुरा हो नि त, पैसा भन्ने चिज त कमाएर कमिन्छ तर हाम्रो हेल्थ त फर्केर आउँदैन। सो यस्तो खालको के बिहेभियर पनि कस्टमर सर्भिस एकदमै पुवर लाग्यो मलाई त्यहाँको चाहिँ। अनि अब मलाई त जानु परेको पनि छैन त्यस्तो सडेको गलेको मासु खानु, बरु म शाकाहारी हुन्छु, त्यस्तो सिनो त म खाँदै खाँदिनँ, भएकै कुरा हो होइन। अनि आजको दिन चाहिँ साथीहरू यस्तो गोरुको खुट्टा पानी परेको परेको थियो, 2-3 दिन भएको थियो। अनि हिजो पनि मैले भिडियो गर्नु पाइनँ होइन। अनि हिजो पनि लिनु जानु पर्यो मासु भनेको, त्यत्तिकै बेलुका भएर नभ्याएर म गइनँ। अनि आज चाहिँ ठक्कसँगले उठेर अनि सबै कुरो सकेर अनि मेरो छोरा र म दुईजना आमा छोरा चाहिँ 1:30 घरबाट हिँडेर वहाँनिर टक्क 2:30 पुगेको थिएँ 1 घन्टामा, किनभने पानी परिरहेको थियो। अनि स्पिड लिमिट पहिलाको सधैँको जस्तो हुँदैन नि त पानी पर्दा त। अनि आमा छोरा गएको थियौँ। अनि गोरुको खुट्टाको सुप मजाले बनाएर भरे खान्छु, अनि यसो मुकबाङ भिडियो जस्तो पनि हुन्छ भनेर त्यो वेले चाहिँ म गएको थिएँ। तर साथीहरू के गर्नु, चोक्टा खानु गएको बुढी झोलमै डुबेर मरी भने जस्तै भयो। तर पनि केही छैन, ठिकै छ, कोही कोही बेला त्यस्तो हुन्छ होइन। आफू अब कस्तो भने आफूलाई आफू राम्रो हुँदा हुँदा पनि कोही मान्छेहरूले नराम्रो हुन्छ नि, अब कस्तो नेगेटिभ थट्स हुने मान्छेहरू, जस्तो मान्छेहरूदेखि चाहिँ अलिकति आफू पनि अलिकति टाढै बस्नु भन्छु होइन। हुनु चाहिँ कोही मान्छेहरू चाहिँ हौडी बित्थामा न्यु खोज्ने पनि हुन्छ है साथीहरू, कोही चाहिँ हौडीमै अब कुरै नबुझी होइन, तर पछि त्यो केटीलाई पनि रियलाइज भयो यो मासु कुहिएकै रहेछ भन्ने। सो केही छैन, मैले मेरो पैसा ब्याक लिएर आएँ। अनि आजको भिडियो चाहिँ मेरो यस्तै भयो। मलाई आशा छ हजुर सम्पूर्णलाई मेरो भिडियो मनपर्नेछ। अनि सबैजना स्टे सेफ रहनु होला भन्न चाहन्छु मेरो यही भिडियोबाट। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल मन परेमा जो सब्सक्राइब, लाइक, सेयर पनि गर्नुहोला। अनि हजुरलाई धेरै धेरै माया भन्दै I will see you in my tomorrow. मेरो भोलिको भिडियोमा हजुरलाई भेट्नेछु। Bye all, take care, धेरै माया।